हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नामसहित लेखिदिनेछौँ। धन्यवाद।
मनी नलेज 1.5 एममा मैले तपाईहरूको लागि लिएर आएको छु श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको रुपैयाँ 1000 को बारेमा जानकारीमूलक सामग्री। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि दबाउन नबिर्सनुहोस्। आजको विषय रहेको छ रुपैयाँ 1000 को बारेमा जानकारी। तपाईले यहाँ देखिरहनु भएको नोट रहेको छ, यो श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको नोट रहेको छ। यसलाई गभर्नर यादव प्रसाद पन्तज्यूले हस्ताक्षर गर्नुभएको थियो। यसमा देखिने कुराहरू के के रहेको छ र तपाईले नदेखिने कुरा पनि तपाईले थाहा पाउनुहुनेछ यस भिडियो मार्फत। सुरु गरौँ देखिने भागमा। हामीले अगाडिको भागमा हेऱ्यौँ भने श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको अर्धकदको भनौँ छातीसम्मको हामीले आर्मी पोसाकमा रहेको तस्बिर देख्न सक्छौँ। त्यस्तै त्योभन्दा अलिकता पर हामीले कमलको गट्टामाथि देवीको चित्र देख्न सक्छौँ र बीच भागमा हामीले स्वयम्भूनाथको स्तूपा देख्न सक्छौँ। तपाईहरूले पनि हेर्नुहोस्। र अर्को यहाँ मन्दिर देख्न सक्नुहुनेछ, त्यो मन्दिरको नाम रहेको छ हारती माताको मन्दिर। त्यस्तै तपाईले स्वयम्भूनाथको स्तूपा नजिकै श्री लेखेको देख्न सक्नुहुनेछ। श्री नेपाल राष्ट्र बैंक ठुलो अक्षरमा लेखेको छ भने सानो अक्षरमा श्री 5 को सरकारको जमानत प्राप्त। यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैंकबाट रुपैयाँ 1000 र ठुलो अक्षरमा रुपैयाँ 1000 तुरुन्त पाइनेछ भनेर लेखिएको छ। र बायाँ भागमा र दायाँ भागमा नेपाली अङ्कमा 1000 लेखिएको छ तलपट्टि र प्रिफिक्स लेखिएको छ दायाँ र बायाँ। तपाईले अब पछाडिको भागमा हेर्न सक्नुहुनेछ। पछाडिको भागमा रहेको छ तपाईले माथिपट्टि रुपैयाँ 1000 लेखिएको छ भने तपाईले अन्नपूर्णको अथवा भनौँ अन्नपूर्ण हिमालयन श्रृङ्खला पनि देख्न सक्नुहुनेछ। त्योभन्दा तल एकदमै सुन्दर घान्द्रुक गाउँ र सुन्दर घरहरू पनि तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै तपाईले घरहरूको नजिकै सुन्दर बारीहरू पनि देख्न सक्नुहुनेछ। त्यस्तै रहेको छ नेपाल राष्ट्र बैंकको लोगो। नेपाल राष्ट्र बैंकको लोगोभित्र रहेको छ नेपाल राष्ट्र बैंक लेखेको छ भने असतोमा सद्गमया लेखिएको छ र काठमाडौँ नेपाल रहेको छ। तपाईले हेर्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंकको लोगोभन्दा माथि अङ्ग्रेजी अक्षरमा रुपिज 100 लेखेको छ भने त्यहाँभन्दा अलिकता पर स्तम्भ देख्न सक्नेछौँ। तपाईले सरसर्ती हेर्दाखेरि यो नोटमा के के रहेको छ भनेर थाहा पाउनुभयो र देख्नुभयो। अब नदेखिएका कुराहरू म तपाईलाई यहाँ भन्न जाँदैछु। यो नोटको नम्बर रहेको छ 33। यो नोटको नम्बर रहेको छ 33, NRB 23 रहेको छ। नेपाल राष्ट्र बैंकको नम्बर रहेको छ 23। अब यो निस्किएको थियो विक्रम सम्वत 2026 पौष 14 गते यो नोट निस्किएको थियो। यसलाई छापिएको थियो डेलार्यु बेलायत यो छापिएको प्रेस अथवा भनौँ कम्पनीको नाम रहेको थियो डेलार्यु बेलायतमा। अब यस नोट कति सङ्ख्यामा निस्किएको थियो भनेर तपाईहरूलाई म जानकारी दिन चाहन्छु। यो नोट निस्किएको थियो 2 लाख थानमा। पक्कै पनि तपाईहरूले यो नोटको बारेमा जानकारी लिनुभयो। पैसा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो आउने यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस् र यस सामग्रीलाई साथीहरूको माझमा पनि पुर्याउनुहोस्। र जाँदा जाँदै यो नोटको प्रिफिक्स नम्बर रहेको छ अ1। अहिले तपाईले जुन हेरिरहनु भएको छ यो यसको प्रिफिक्स नम्बर रहेको छ अ1। र यो जानकारी दिँदै तपाईहरूमाझ हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईहरूको दिन एकदमै राम्रो रहेको होस्। हस्त, धन्यवाद अनि बाई बाई।